नमस्कार सबैमा। र हामीले अघिल्लो पार्टमा चाहिँ डाइसको नेचुरल डाइस र तिनवटा फिगरहरूबाट चाहिँ डाइस कसरी, डाइसको अपोजिट नम्बरहरू अथवा अपोजिट प्याटर्नहरू कसरी पत्ता लगाउने त्यो गरेका थियौँ। अब अर्को हेरौँ, यदि डाइसलाई चाहिँ ओपन गरिरहेको छ है, अब यसलाई चाहिँ निकालिएको छ, ल 1 2 3 4 यो प्याटर्नमा छ भने यसको अपोजिट नम्बर चाहिँ कसरी पत्ता लगाउने त भन्ने प्रश्न आउँछ। अब अघि हामीले के बुझाएको थियौँ भन्दाखेरि कुनै पनि नम्बरको एडजसेन्ट नम्बर, जस्तै हामीले यो बिचको 2 लियौँ भने यो नम्बरको वरपर देखिने नम्बर चाहिँ यसको अपोजिटमा हुँदैन। भनेपछि अब के गर्न सक्यो त भन्दाखेरि यो 2 नम्बर 2 को एडजसेन्ट अथवा छेउमै भएको के छ त भन्दाखेरि 5 6 1 3 छ। भनेपछि 4 त यसको छेउमा देखिँदैन, भनेपछि यो 2 को अपोजिटमा चाहिँ के छ त 4 छ। यसै गरी यदि यसलाई हामीले यो लेआउटमा हेर्ने हो भने पनि 1 2 4 यो लेआउटमा छ र यो 6 यो 5। अब यसलाई हामीले मानौँ यो पेपर हो र प्रत्येक पोइन्टमा फोल्ड गर्न थाल्यौँ भने के हुन्छ त भन्दाखेरि अब यसलाई फोल्ड गऱ्यौँ भने 1 यहाँ आउँछ र 6 यसरी आउँछ। यसै गरी यो 3 यो भागमा आउँछ र यो 3 सँगै चाहिँ 3 यहाँ आउँदाखेरि 4 चाहिँ कहाँ जान्छ त भन्दाखेरि फर्स्ट स्टेजमा यहाँ आउँछ। र अझै एक स्टेप यसलाई फोल्ड गऱ्यौँ भने, अझै एक स्टेप यसलाई फोल्ड गर्ने हो भने 4 चाहिँ के हुन्छ त यो 2 को ठ्याक्कै अपोजिटमा आउँछ र 5 भनेको के हुन्छ त यतापट्टि रहन्छ। अब यति भइसकेपछि हामीले सररै भन्न सकिन्छ 2 को opposite 4 is opposite of 2, त्यस पछाडि 1 is opposite of 3 and 5 is opposite of 6। अब यसरी हामीले फिगरबाट बुझिसके पछाडि प्रत्येकचोटि फिगर बनाइराख्नु आवश्यक हुँदैन, हामीले जेनरल लेआउट हेरेरै हामी पत्ता लगाउन सक्छौँ। यसरी यो बाहिर विङ्स फैलिएको छ भने यो एक आपसमा के हुन्छ त भन्दाखेरि अपोजिट नम्बर हुन्छ र सेन्ट्रल नम्बरको एक स्टेप छोडेर हुने नम्बर चाहिँ अपोजिट नम्बर हुन्छ र एकको अपोजिट चाहिँ के हुन्छ त 3 हुन्छ। यसरी चाहिँ हामीले डाइसको प्रब्लम चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। अरू पनि लेआउटहरू हुन्छ, त्यसमध्येबाट हामी चाहिँ आएका समस्याहरू चाहिँ समाधान गर्न सक्छौँ। जस्तै 1 2 3 4 5 5 6। अब यो अवस्थामा के हुन्छ त 5 6 को अपोजिट हुन्छ, सकिहाल्यो। त्यस पछाडि 4 को छेउमा भएको एडजसेन्ट नम्बर भनेको 3 र 5 भयो र यो दुई स्टेप आउँदाखेरि यो 1 चाहिँ के आउँछ त यतापट्टि आउँछ, अघि हामीले यहाँ तल फिगरमा गरे जस्तै, र 2 चाहिँ अपोजिट अफ, एक स्टेप छोडेर 2 is opposite of 4 and 3 is opposite of 1। त्यसरी तपाईँले एक स्टेप छोडेर गर्नुभयो भने पनि यसरी पनि के गर्न सकिन्छ, डाइसको चाहिँ अपोजिट प्याटर्नहरू चाहिँ पत्ता लगाउन सकिन्छ। हस् त, धन्यवाद।